नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। संक्रमितको संख्यामा पुनः उछाल। बुधबार एकै दिन देशभर 5743 जनामा कोरोना संक्रमणको पुष्टि। शैक्षिक क्रियाकलाप मार्फत अर्जुन आवासीय माध्यमिक विद्यालय तमघास उत्कृष्ट। प्रधानाध्यापकद्वारा विद्यार्थी तथा अभिभावकलाई धन्यवाद व्यक्त। नेपाल रेडक्रस गुल्मीद्वारा मुसिकोटका पहिरो पीडितलाई आर्थिक सहयोग। सहयोगबाट 29 जना पहिरो पीडित लाभान्वित। र गुल्मीमा रङ्गशाला निर्माणको पहिलो चरणको काम सम्पन्न। आर्थिक वर्ष 2075-76 मा 2 करोड 80 लाख खर्च।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। बुधबार देशभर थप 5743 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 1,44,872 जना पुगेको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 44,476 संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,676। प्रदेश 1मा 1388, प्रदेश 2मा 502, बागमती प्रदेशमा 9328, गण्डकी प्रदेशमा 1133, लुम्बिनी प्रदेशमा 1133, कर्णाली प्रदेशमा 594, सुदूरपश्चिम प्रदेशमा 598। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 5138, प्रदेश 2मा 945, बागमती प्रदेशमा 17,774, गण्डकी प्रदेशमा 975, लुम्बिनी प्रदेशमा 3440, कर्णाली प्रदेशमा 810, सुदूरपश्चिम प्रदेशमा 718 जना गरी जम्मा 29,800 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 20,118 गरी जम्मा 13,34,897 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 5,743 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2,391, भक्तपुरमा 173, ललितपुरमा 543 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 3,107 छ।
शैक्षिक क्रियाकलाप मार्फत अर्जुन आवासीय माध्यमिक विद्यालय तमघास गुल्मी उत्कृष्ट बनेको छ। हेरौँ सहकर्मी सूर्य सुनारको एक रिपोर्ट।
विश्वबाट करिब लाखौं विद्यालय सहभागी उक्त प्रतिस्पर्धामा नेपालबाट 199वटा विद्यालय सहभागी रहेका थिए, जसमध्ये 23वटा विद्यालयहरूले अवार्ड जित्न सफल भएका छन्। लुम्बिनी प्रदेशबाट 2वटा विद्यालयले अवार्ड जित्न सफल भएका छन्। अर्जुन आवासीय माध्यमिक विद्यालयका संरक्षक तथा मदनी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले गुणस्तरीय शिक्षालाई विद्यालयले पहिलो प्राथमिकता राखेको बताउनुभयो। विद्यालयले पाएको अवार्डप्रति खुसी व्यक्त गर्दै शिक्षक, अभिभावक, विद्यार्थीको परिश्रमको फल भएको उहाँले बताउनुभयो।
गुणस्तरीय शिक्षालाई पहिलो प्राथमिकता दिएर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ र यो धेरै वर्षहरूमा एसएलसीको परीक्षाहरूमा जिल्लामा उत्कृष्ट चाहिँ अङ्क प्राप्त गरेर यो विद्यालय चाहिँ जिल्लामा प्रथम स्थान हासिल गर्न सफल भइरहेको र हाम्रो शिक्षकहरूको, हाम्रा विद्यार्थीहरूको मेहनत परिश्रमको यो परिणाम हो भन्ने मलाई लाग्दछ। र आउने दिनहरूमा पनि विगतमा जस्तै यसले गुणस्तरीय शिक्षामा हरेक क्षेत्रमा उत्कृष्टता हासिल गर्नेछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। र अभिभावकहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस स्कुलको गुणस्तरीयताप्रति, यसको स्तरमा, यसको स्तरीयतामा विश्वास गरेका छन्, हाम्रो काममा विश्वास गर्नुभएको छ।
विद्यालयप्रति आगामी दिनमा पनि शिक्षक, विद्यार्थी र अभिभावकको विश्वाससँगै विद्यालयको साथमा रहन आग्रह गर्नुभएको छ। विद्यालयका प्रिन्सिपल रविचन्द्र विष्टले विद्यार्थीहरूलाई पठन पाठनका अलावा उनीहरूको चौतर्फी विकासको लागि अतिरिक्त क्रियाकलापहरू मार्फत अन्तर्राष्ट्रिय स्तरको एउटा तहमा विद्यालय पुग्न सफल भएकोमा खुसी व्यक्त गर्नुभएको छ। विद्यालयको मात्र नभएर गुल्मी जिल्लाकै एउटा गौरवको विषय भएको उहाँले बताउनुभयो।
हामीले विद्यार्थीलाई पठन पाठनको अलावा उनीहरूको चौतर्फी विकासको लागि शैक्षिक गतिविधिहरूलाई सघाउ पुग्ने विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। हामीले विगत वर्षहरूदेखि नै विद्यार्थीहरूलाई विभिन्न शैक्षिक गतिविधिहरूमा संलग्न गराउँदै आइरहेका छौँ। ब्रिटिस काउन्सिलसँगैकै आबद्धतामा विभिन्न 8वटा परियोजना कार्यहरूमा विद्यार्थीहरूलाई समावेश गर्दै आइरहेका थियौँ। भ्यालिड डकुमेन्ट हामीले बेलायतमा चाहिँ पठाएका थियौँ अनलाइन मार्फत र त्यो डकुमेन्टलाई हिजो मात्रै बेलायतको त्यही ब्रिटिस काउन्सिलले आफ्नो फेसबुक पेजमा लाइभ प्रसारण गरेर त्यसको नतिजा सार्वजनिक गरेको छ र जुन नतिजाबाट हामी गुल्मी जिल्लाबाट हाम्रो विद्यालय एकमात्र विद्यालय त्यो प्रतियोगिताबाट त्यो अन्तर्राष्ट्रिय स्तरको अवार्ड जित्न सफल भएको छ। अन्तर्राष्ट्रिय स्तरमा एउटा इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पनि सक्षम छ भन्ने कुरा हामीले गरेर देखाएका छौँ। हाम्रा विद्यार्थीहरू, हाम्रा शिक्षकहरू, हाम्रा अभिभावकहरू, हाम्रा सम्पूर्ण शुभचिन्तकहरू जो यस कार्यमा हामीलाई निरन्तर सहयोग गर्नुभयो, उहाँहरू सबैलाई पनि मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
महत्त्वपूर्ण उपलब्धि हासिल गर्न अनवरत रूपमा लाग्ने विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकलाई प्रिन्सिपल विष्टले धन्यवाद व्यक्त गर्नुभएको छ। विद्यालयले ब्रिटिस काउन्सिलको लोगो र संस्थाले कुनै कार्यक्रम गर्दा सहभागी हुन सक्ने भएको छ। सूर्य सुनार, BTV, Gulmi.
मुसिकोट नगरपालिका वडा नम्बर 2 का पहिरो पीडितलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीले आर्थिक सहयोग गरेको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 2 का 29 जना पहिरो पीडितहरूलाई प्रति व्यक्ति 5000 का दरले नेपाल रेडक्रस सोसाइटी गुल्मी जिल्ला शाखाले नगद राहत एक कार्यक्रमका बीच हस्तान्तरण गरेको छ। नेपाल रेडक्रस सोसाइटी बडगाउँ उपशाखाको भवनमा सम्पन्न कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बडगाउँ उपशाखाका अध्यक्ष गुप्त बहादुर कार्कीको अध्यक्षता, प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी गुल्मी जिल्ला शाखा अध्यक्ष राजेन्द्र श्रेष्ठ, विशेष अतिथि मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष लक्ष्मण खत्री, त्यसैगरी मुसिकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष ओमबहादुर केसी, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीका कोषाध्यक्ष ज्ञानहरि सापकोटा, मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडा सदस्य शङ्कर रायमाझीको उपस्थितिमा राहत प्रदान गरिएको हो। कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडा सदस्य शङ्कर रायमाझीको स्वागत मन्तव्य, मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण खत्रीको धन्यवाद मन्तव्य रहेको कार्यक्रम मदन घिमिरेको सञ्चालनमा सम्पन्न भएको त्यहाँबाट सहकर्मी सुनिल नेउपानेले जानकारी दिनुभएको छ। राज्यले खेलकुदमा लगानी नगरेको गुनासो आइरहेका बेला गुल्मीमा भने रङ्गशाला निर्माणको पहिलो चरणको काम सम्पन्न भएको छ। इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुर स्थित बुल्म चौरमा नेपालकै प्रथम शहीद लखन थापाको नामबाट रङ्गशाला निर्माण थालिएको हो। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट।
शहीद लखन थापा स्मृति रङ्गशालामा अहिलेसम्म पर्खा लगाउने, फुटबल ग्राउन्ड तयार गर्ने, दुबो रोप्ने लगायतका काम भएका छन्। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद मार्फत अहिले रङ्गशालाको पहिलो चरणको काम सम्पन्न भएको हो। रङ्गशाला निर्माणको लागि आर्थिक वर्ष 74-75 मा उपभोक्ता मार्फत 18 लाख र 75-76 मा 2 करोड 80 लाख खर्च भएको छ। अब दोस्रो चरणमा आवश्यक भौतिक संरचनाको कामको लागि राष्ट्रिय खेलकुद परिषदले टेन्डरको आह्वान गरिसकेको छ। जिल्ला खेलकुद विकास समिति गुल्मीका कार्यालय प्रमुख दिल्ली विश्वकर्मा।
उक्त खेल मैदानमा चाहिँ बहुवर्षीय योजना अन्तर्गत पहिलोपटक चाहिँ 18 लाख बराबर काम र त्यसपछि चाहिँ पुनः 2 करोड 80 लाख बराबर काम गरेर रु 3 करोड बराबरको काम चाहिँ त्यहाँ भइराखेको छ। र उक्त मैदानमा चाहिँ स्पेसल फुटबल ग्राउन्डको निम्ति वाल, त्यसपछि लिएर माटो कटिङ अनि त्यसपछि लिएर अहिले स्पेसल फुटबल ग्राउन्डको लागि चाहिँ 105 मिटर लम्बाइ र 68 मिटर चौडाइ बराबरको एउटा स्पेसल ग्राउन्ड भएको छ। उक्त ग्राउन्डमा चाहिँ दुबो रोपिएको छ र दुबोलाई व्यवस्थापन गर्नको निम्ति पानीको व्यवस्थापन गरिएको छ र अहिले उक्त ठाउँमा स्पेसल फुटबल ग्राउन्ड चाहिँ निर्माण भएको छ।
ग्राउन्डमा रोपिएको दुबोलाई सिंचाईको लागि 4 किलोमिटर टाढाबाट पानी ल्याइएको छ। कुल 105 मिटर लम्बाइ तथा 68 मिटर चौडाइ रहेको फुटबल मैदान 15,000 दर्शक अटाउने क्षमताको छ। फुटबल मैदानलाई मदन भण्डारी राजमार्गले छोएको छ। वरिपरि विपन्न तथा कुमाल बस्ती, इस्मा गाउँपालिकाको सेरामिक्स, धुरकोट गाउँपालिका वस्तुमा रहेको विचित्र गुफा पनि खेलकुद मैदानको नजिकै पर्छन्। गाउँमै अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुँदा स्थानीय पनि खुसी भएका छन्।
र यहाँ यसले यो भेगीय हिसाबले यो चाहिँ गाउँपालिका हिसाबले दुई तिनवटा चाहिँ गाउँपालिकाको केन्द्रबिन्दु पर्ने भएको हुनाले यसमा धेरै कुराको यहाँका चाहिँ बासिन्दाहरूलाई यसले धेरै फाइदा पुर्याएको छ। आम्दानीका कुराहरू खेलकुदको मैदान भइसकेपछि सामान्य आय आर्जनमा पनि सहयोग गर्ने।
रङ्गशाला निर्माण भएपछि त्यस वरपरका नागरिकको मुहार फेरिनेछ। पहिलो चरणको काम समयमै सम्पन्न भए जस्तै दोस्रो चरणको काम पनि समयमै सम्पन्न हुनुपर्छ। अनि त्यस वरपरका मानिसहरूलाई विभिन्न पेसा व्यवसायसँग जोड्दै अर्थोपार्जनतर्फ उन्मुख गराउनुपर्छ। Humakant Pokharel, B television, Gulmi.
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बलात्कारीलाई फाँसीको सजायको माग गर्दै गुल्मी जिल्लाका धुरकोट गाउँपालिकाका युवाहरू सडकमा उत्रिएका छन्। विगतका घटना हामी परिवर्तन गर्न सक्दैनौं, तर अब भविष्यमा दोहोरिन दिँदैनौं भन्ने मूल नाराका साथ नारीमाथि हुने विभिन्न प्रकारका हिंसा रोक्न माग गर्दै गुल्मी जिल्लाका धुरकोट गाउँपालिकाका युवा युवती बुधबार अपराह्नमा सडकमा उत्रिएका हुन्। पछिल्लो समय नारीमाथि बलात्कार, हत्या, एसिड आक्रमण लगायत जघन्य अपराध बढेको भन्दै दोषीलाई कडाभन्दा कडा सजायको माग गरेका छन्। धुरकोट गाउँपालिकाको वडा नम्बर 5 वस्तुबाट निकालिएको सचेतनामूलक कार्यक्रममा युवा कालो वस्त्रमा उत्रिएका थिए। उनीहरूले नारीमाथि बलात्कारजन्य घटना बढेको भन्दै यस प्रकारका घटना रोक्न सरकारलाई दबाव दिएका हुन्। वस्तुबाट सुरु भएको नारासँगै आफ्ना मागहरू राख्दै युवाहरूको टोली धुरकोट गाउँपालिका परिसरमा पुगेर कोणसभामा परिणत भएको थियो। आस्था भण्डारीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा धुरकोट युवा मञ्चका संयोजक रक्षा भण्डारीको अध्यक्षता रहेको थियो। अध्यक्ष भण्डारीले गाउँपालिकामा जघन्य अपराध एवं हत्या, हिंसा र बलात्कारका घटना घट्न नदिनका लागि समग्रको प्रतिनिधित्व गर्दै प्रमुख अतिथि मार्फत ध्यानाकर्षण पत्र हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सहभागी प्रमुख अतिथि तथा धुरकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीले हत्या, हिंसा र बलात्कार रोक्नका लागि पालिकाले विभिन्न कार्यक्रम गर्दै आएको बताउनु भएको छ। उहाँले विभिन्न युवा युवती एवं महिलाहरूलाई सामाजिक सचेतना कार्यक्रम सम्पन्न गर्दै आएको बताउनुभयो। त्यस्तै प्रशासन सहायक बीना खनाल, सीएव सुनिता सारू घरती, शिक्षिका सावित्रा भण्डारी, धुरकोट 7 र 6 कावडा सदस्यहरू सम्झना घिमिरे, मधु दर्जी लगायतले मन्तव्य राख्दै समाजमा पितृसत्तात्मक सोचले जरो गाडेको र त्यो सोच अन्त्य नहुँदासम्म महिलाहरू हिंसामा पर्ने बताउनु भएको छ। पीडितको वास्तविक न्यायको दबावका लागि रहेको यो कार्यक्रम निकै उत्कृष्ट रहेको र सबैले कार्यक्रमको बारेमा सबैमाझ सकारात्मक भाव प्रस्तुत गर्न हुन समेत अनुरोध गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले नारीको मन छुने गर शरीर होइन, नारीलाई देवीको रूपमा लिने गर स्वार्थको रूपमा होइन, मेरो कपडा छोटु कि तिम्रो सोच, नारी राष्ट्रपति तर पनि महिला हिंसा अति खुलमखुला बलात्कारी बनाउँदैछन् नेताजी, कहिले एसिड कहिले बलात्कार, कतिसम्म सहने सरकार लगायत लेखिएको प्लेकार्ड सहित नाराबाजी गरेका थिए। कार्यक्रमको सञ्चालन सामाजिक अभियन्ता एवं विद्यार्थी नेत्री सृजना गिरीले गर्नुभएको थियो। गुल्मीको मदाने गाउँपालिकाभित्रका सक्रिय युवाहरूले करिब 4 दिनमा सम्पूर्ण ओडा र विद्यालयहरू सरसफाई कार्यक्रम सम्पन्न गरेका छन्। मदाने गाउँपालिकाभित्र जम्मा 7वटा ओडा रहेका छन्, जुन ठाउँका सम्पूर्ण ओडा कार्यालय, विद्यालय तथा बजार क्षेत्रमा फोहोरजन्य सामानहरूको व्यवस्थापन गरिएको छ। समाजसेवा गर्न चाहे कुनै जनप्रतिनिधि बन्नु नपर्ने सोही ओडाका युवाहरूले देखाएका छन्। प्रत्येक ओडाका एक एक जनाको नेतृत्वमा कार्यक्रम सम्पन्न भएको हो। मदाने गाउँपालिका मलागिरी घर भई बुटोलमा केही समय अघिदेखि समाजसेवामा आबद्ध रहनुभएका सन्दीप थापाको विशेष पहलमा कार्यक्रम सुचारू भएको हो। वडा नम्बर 1 बाट विनोद विक, वडा नम्बर 2 बाट अशोक परियार, वडा नम्बर 3 बाट मोहन भूषाल, वडा नम्बर 4 बाट तिरस्कार सेन, 5 बाट सन्दीप खड्का, 6 बाट राजन कुँवर र 7 बाट राहुल थापा मगर सहित अन्य व्यक्तिको सहकार्यमा सरसफाई अभियान सम्पन्न भएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक।
संक्रमितको संख्यामा पुनः उछाल। बुधबार एकै दिन देशभर 5743 जनामा कोरोना संक्रमणको पुष्टि। शैक्षिक क्रियाकलाप मार्फत अर्जुन आवासीय माध्यमिक विद्यालय तमघास उत्कृष्ट। प्रधानाध्यापकद्वारा विद्यार्थी तथा अभिभावकलाई धन्यवाद व्यक्त। नेपाल रेडक्रस गुल्मीद्वारा मुसिकोटका पहिरो पीडितलाई आर्थिक सहयोग। सहयोगबाट 29 जना पहिरो पीडित लाभान्वित। र गुल्मीमा रङ्गशाला निर्माणको पहिलो चरणको काम सम्पन्न। आर्थिक वर्ष 2075-76 मा 2 करोड 80 लाख खर्च। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।